नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामी आज आछौँ तिलाचौरको बर्मटोल र यो के टोल हो, जानकी बर्मटोल र जानकी टोलको बिचमा रहेको खोला थियो। त्यो बेला खोला बग्ने गर्थ्यो। अहिले आएर यहाँ पिसिसी भइरहेछ। आजको उदाहरणीय काम चाहिँ के हो भने आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने उद्देश्यले जसरी यहाँका स्थानीय बासिन्दाहरूले यहाँको जिम्मेवारी आफ्नो हातमा लिएर आफै चाहिँ आफ्नो टोल आफ्नो गाउँ निर्माण गरौँ भनेर लागि परेका छन्। जस्तै ठेकदारसँग जब आफ्नो परिपूर्ण रूपमा लेबरहरूको कमी थियो, त्यो बेला स्थानीयहरूले होइन हामी नै यता काम गर्छौँ, हाम्रो ठाउँ हो, हाम्रो गाउँ हो, हामी नै काम गर्छौँ भनेर वल्लो पल्लो सब घरको मिलेर दिदीबहिनी दाजुभाइहरू सब मिलेर लेबरको काम होस् या मिस्त्रीको काम होस् सबै आफै गरेर आफ्नो ठाउँको जसरी विकास गरिरहेछ, यो चाहिँ एउटा उल्लेखनीय काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। कुनै समय यता खोला थियो, खोला बग्ने गर्थ्यो। आज हेर्ने बेला पिसिसी भएर पक्की सडक भएको छ। उहाँहरूलाई यसको लागि चाहिँ मुरी मुरी हामी धन्यवाद दिन्छौँ, सराहना गर्दछौँ। र यसरी नै नेपालका अधिराज्यभरिका प्रत्येक गाउँ टोलका व्यक्तिहरूले यसै सोचेर आफ्नो देशको आफ्नो गाउँको विकास आफै गर्ने हो भने हाम्रो देश पक्कै पनि अगाडि बढ्छ होला। हजुर नमस्कार।
हजुर नमस्कार।
नाम?
मेरो नाम लक्ष्मी देवी धामी हो। म बरमटोलमा बस्छु। र यो ठेकदारसँग लेबरहरू नभएर हामी स्थानीय बासिन्दाहरू आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भनेर हामी चाहिँ यो सडक बनाउनलाई सबै दिदीबहिनीहरू मिलेर यहाँ सहयोग गरिरहेका छौँ। हस्त नमस्कार।
हजुर नमस्कार।
नमस्कार हजुर।
नाम?
मेरो नाम भानु विष्ट हो। यो बर्मटोल जानकी टोल बिचको सडक खोलाले गर्दा प्रत्येक वर्ष बाटो अवरुद्ध भएको हुनाले माननीय मन्त्रीज्यू माया पन्तज्यूको अवलोकनमा रु 25 लाख बजेट यसमा हालेर माया पन्तज्यूले यो खोलाको निर्माण कार्य सुरु गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्मका नेताहरूमध्ये कसैले पनि खोलामा ध्यान दिएनन्। यो खोला एमालेका धोर विष्ट वडा अध्यक्ष भएपछि खोला पुरेर रोड बनाएको हो, एउटा उनले ध्यान दिएका थिए। त्यसपछि एमालेका कुनै नेता यसमा आएनन्, काङ्ग्रेसका नेताहरू पनि नआउने, माओवादी नेताहरू पनि यसमा नआउने। एकजना समाजवादी मन्त्री महिला मन्त्री माया पन्तज्यूले यो खोलाको अवलोकन गरेर यसमा धेरै समस्या रहेछ भनेर रु 25 लाख बजेट हालेको हुनाले यहाँको जनताको तर्फबाट र उपभोक्ता तर्फबाट उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यस्तै भिडियोहरू हेरिरहनुको लागि, यस्तै जानकारीमूलक, यस्तै ऊर्जाशील ऊर्जामूलक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई फलो गरिदिनु होला। धन्यवाद।